प्रत्येक 1 लाख पपुलेसनमा एउटा कर्मचारीको हिसाबले हेरौँ 3000 कर्मचारीले नेपालमा पुग्छ। अनि यो 1.5 लाख कर्मचारी के को लागि राखेको? 1 लाख, म तपाईँलाई भारतको इक्जाम्पल दिन्छु। भारतमा 1.5 लाख, चाइनामा 1.5 लाखभन्दा बेसी छ। एउटा सिभिल सर्भेन्टले 1.5 लाख पपुलेसनलाई सर्भ गर्नुपर्छ। हामी यहाँ कमसेकम 1 लाखमा एउटा राख्दाखेरि 1 करोडमा 100 जना भयो, 3 करोडमा 300 जनाको कर्मचारीले पुग्छ। यो 1.5 लाख कर्मचारी किन राखेको? एउटा कर्मचारी तपाईँ पिउन राख्दाखेरि पनि 3 करोड रुपियाँ सकिन्छ। प्रत्येक कर्मचारीको न्यूनतम 3 करोड उसको सकिन्छ पेन्सन समेत गरेर। अनि यत्रो बर्डन किन गराएको हो यो देशमा? यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको। यसैको निम्ति हो हामीले गणतन्त्र ल्याएको। ह्यान्डफुल मान्छेलाई आम नागरिकबाट लिएको ट्याक्सले पाल्नको लागि हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको। त्यसैले साथी हो, बुझाइ उल्टो भो। तपाईँले कार्यकर्ता भर्ती गर्नुहुन्छ, सोसल क्यापिटललाई भर्ती गर्नुपर्छ। सोसल क्यापिटल भनेको जो समाजमा प्रतिष्ठित छन् तिनलाई राख्ने हो, जो डराउँदैन, जो हिजो गुलामी गरेन राजनीतिक दलको, त्यस्ता मान्छे राख्ने हो। यहाँ त सबै हारे, रिटायर भएका, सचिवमा रिटायर भएका मान्छे गुलामी गर्दा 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 भ्रष्टाचारमा पिएचडी गरेकाहरूलाई लगेर सिआइए को प्रमुख बनाइदिएपछि भ्रष्टाचार नियन्त्रण हुन्छ। सब नाटक, सब देखावटी। मैले ट्याक्सको इस्यु उठाएको छु। म आग्रह गर्न चाहन्छु, नेपालमा 46 किसिमको ट्याक्स तिर्नुपर्छ। संसारको सबैभन्दा बेसी ट्याक्स लाग्ने देश गुगल सर्च गर्नुहोस्, तपाईँहरूले थाहा पाउनुहुन्छ नेपाल हो। त्यसमा के के ट्याक्स लाग्दो रहेछ मैले त्यहाँ उल्लेख गरेको छु। कस्टम ट्यारिफ जनतालाई लाग्छ, excise duty, sales tax, income tax, VAT, capital gain tax, dividend tax, corporate tax, property tax, payroll tax, stamp duty, infrastructure tax, entertainment tax, inheritance tax, road tax, land tax, rent tax, service tax, जस्तै टेलिकम्युनिकेसन सर्भिसको। अनि यो मात्रै नभएर अनेक किसिमका दस्तुरहरू भन्ने छन्, रजिस्ट्रेसन छ, विभिन्न शुल्कहरू, फाइनहरू। अहिले यति फाइन लागेको छ यो रोडमा, बिचरा बच्चाहरू मोटरसाइकल लिएर हिँड्छन्, तिनीहरूबाट प्रत्येक महिना सरकारले 1.5 करोड रुपियाँ उठाउँछ फाइन बापत। Can you imagine? ती बच्चाहरूसँग जो कहिले हेलमेट छुट्छ, कहिले लाइसेन्स हुँदैन तिनको गोजीमा, के को नाउँमा तिम्रो सेक्युरिटी भने कति राम्रो छ। होइन, सब नाटक हो, भन्नको लागि भनिएको हो। कुनै सेक्युरिटी, पिपुलको सेक्युरिटी, त्यो मोटरसाइकल राइडरको सेक्युरिटी अथवा कारको राइडरको सेक्युरिटी भनेर होइन, त्यो शुद्ध पैसा कमाउने, ट्याक्सिङ गर्ने पिपुललाई, त्यो बाहेक अर्को कुनै यो गभर्मेन्टको उद्देश्य अर्को छैन। जिडिपी र ट्याक्सको रेसियोमा मैले प्रश्न उठाएको छु, मैले चुनौती दिएको छु। जिडिपी र ट्याक्सको रेसियो जति कम भयो, लो जिडिपी ट्याक्स रेसियोले गरिबी बढाउँछ। जिडिपी रेसियो र गरिबी इन्भर्सली प्रोपोर्सनल हुन्छ। Lower the GDP ratio, higher will be the poverty. Poverty बढ्छ। यहाँ हाम्रो जिडिपी र ट्याक्सको रेसियो धेरै छ, कम छ, त्यसैले गरिबी बढेर गयो। यसलाई धेरै पार्नु पर्यो, यसको मतलब ट्याक्स कम उठाउनु पर्यो। र नेपाल ट्याक्स जिडिपी रेसियो हुने 14औं स्थानमा पर्छ, धेरै लिनेमा, ट्याक्स धेरै लिनेमा पर्छ हाम्रो देश। रुल अफ ल, कानुनको शासन छैन भन्ने कुरो त हामीले देखिहाल्यौँ। नेतालाई मनपरी कानुन, ठुलालाई कानुन नै नलाग्ने, सानालाई गर्न सक्नेलाई पेलेर भित्तामा पुर्याउने, यही हो कानुनको शासन भनेको। यसलाई हामी रुल बाई ल भन्छौँ। कानुनको शासनमा त सबैलाई बराबर हुन्छ। एउटालाई प्रश्न उठ्ने बित्तिकै हत्तपत्त ठिङ्गुराइहाल्ने, रातारात रातभरि हिँडाउने, अर्कोलाई आधी पपुलेसनले यो सहकारी ठग हो, त्यत्रो पपुलेसनले भनेको छ, यसले पैसा विचलन गर्यो, टेस्ट पनि गर्नु नपर्ने, त्यो चाहिँ जोगिरहनु पर्ने, ठुला मान्छेलाई कानुन नलाग्ने। हिजो काङ्ग्रेसका दुईटा मन्त्रीहरू अघिल्लो सरकारमा झन्डा हल्लाउँदै अख्तियारमा पुगे, के कानुन नलाग्ने हो यो देशमा ठुलालाई? त्यसैले मलाई कोहीसँग बायस हुनु छैन। मैले भन्न खोजेको कुरो के छ भने नेपालको सत्ता ठुलालाई चैन सानालाई ऐन, त्यसै गरेर चल्यो। मैले त्यसको मात्रै विरोध गरेको हुँ। प्रत्येकलाई कानुन बराबर हो, कानुन आगो हो, त्यसले सबैलाई पोल्नुपर्छ। पोलोस् न, ठुला मान्छेलाई नपोल्ने, पावरवालालाई नपोल्ने, सानालाई हत्तपत्त एउटा बच्चो हेलमेट नलाइकन बाहिर निस्क्यो भने हत्तपत्त उठबस गराउँछ त ट्राफिक पुलिसले, जरिवाना गराउँछ त। तर के ठुलालाई कानुन लाग्दैन यो देशमा? यही हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको। नाम परिवर्तन गरौँ साथी हो, सुहाएन यो नाम सुहाएन। या त नाम परिवर्तन गर्नु पर्यो या त त्यो चरित्र, त्यो व्यवस्था अनुरूपको चरित्र हामीले निर्माण गर्नु पर्यो। मैले अर्को भने पार्लियामेन्ट र पार्लियामेन्टेरियनको विषयमा सबै समस्याको समाधान हाम्रो मल्टिपार्टी डेमोक्रेसी हो। यो मल्टिपार्टी डेमोक्रेसीमा सबै समस्याको समाधान पार्लियामेन्टबाट हुनुपर्छ। चाहे दुर्गा प्रसाईले उठाएको कुरा होस्, चाहे अरू कसैले उठाएका कुरा होस्, त्यसले पार्लियामेन्टमा छलफलको विषय बन्नुपर्छ। चाहे त्यो रबिजीको केसमा होस्, चाहे त्यो छविजीको केस होस्, चाहे दुर्गाजीको केस होस्, चाहे केपीजीको झापातिरको के बन्धु रियल इस्टेट टी स्टेटको कुरा होस्, प्रत्येक कुराको छलफल पार्लियामेन्टमा हुनुपर्छ। हाम्रो मल्टिपार्टी डेमोक्रेसीले ल्याएको चरित्र यही हो। तर यहाँ छलफलै नहुने, छलफल हुनु परेपछि पार्लियामेन्ट भङ्ग गर्ने या पार्लियामेन्ट बन्द गरिदिने। म अहिले सुन्दैछु सरकार यो पार्लियामेन्ट फेरि बन्द गर्दैछ भनेर। यसलाई स्टप गरेर अध्यादेशबाट बजेट ल्याउने म आग्रह गर्न चाहन्छु। यदि सरकारले तानाशाही चरित्र देखाइरह्यो भने मेरो पुस्ताले, अघिल्लो पुस्ताले र मभन्दा पछि आउने पुस्ताले पनि नेपाललाई कहिल्यै पनि तानाशाही व्यवस्था नेपालले स्वीकार गर्दैन, नेपालीहरूको चरित्रले स्वीकार गर्दैन। म त साइकोलोजिस्ट हुँ, नेपालीको क्यारेक्टर मलाई थाहा छ, हो मैले बुझेको छु। यो दुस्साहस साथीहरूले नगरे हुन्छ। र अर्को कुरो, salary issue people's elected representative. अर्को महत्त्वपूर्ण कुरो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेताले तलब खाने होइन, खानै परेछ भने जनताको रिफरेन्डममा गएर खानुपर्छ। किन त्यसो भनियो त भन्दाखेरि जनताले तिरेको कर जनताको सम्पत्ति हो, त्यो जनताको सम्पत्तिमा जनताबाट निर्वाचित नेताले मोज गर्ने होइन, जनतालाई सोध्नुपर्छ, किनकि त्यो उसको सम्पत्ति हो। कहिल्यै कुनै नेताले मेरो स्यालेरी कति लिउँ, गाडी किनौँ कि नकिनौँ, मेरो भत्ता कति हो सोध्या छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र यो होइन, सोध्नुपर्छ। इन्टरडिपेन्डेन्सी डेभलपमेन्ट प्रोजेक्टमा मैले आग्रह गर्न चाहेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रत्येक मन्त्रालय इन्डिपेन्डेन्ट हुन्छ। यो बजेटमा त्यो व्यवस्था गरिदिउँ न। एउटा डेभलपमेन्ट प्रोजेक्ट कम्प्लिट गर्नको लागि 10वटा मन्त्रालयसँग कोअर्डिनेसन गर्नुपर्छ, उसले मान्दैन, उसले मान्दैन, त्यसो गर्दाखेरि काम अगाडि बढेन। त्यसैले इन्टरमिनिस्टेरियल डिपेन्डेन्सी जुन छ त्यो नहुने हो भने काम अगाडि बढ्थ्यो। प्रत्येक मन्त्रालय इन्डिपेन्डेन्ट पारिदिनुपर्छ। त्यो हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्र। यहाँ अर्को भनेको छु क्याडर म्यानेजमेन्ट। तपाईँले क्याडर म्यानेजमेन्ट गर्नलाई भिसी बनाइदिनु भयो, क्याडर म्यानेजमेन्ट गर्नलाई राजदूत बनाइदिनु भयो। त्यसो गर्दाखेरि क्याडरहरू मात्रै सबैतिर नियुक्ति भए, ती संस्थाहरू चुर्लुममा डुबे। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले क्याडर म्यानेजमेन्ट भन्दैन, इफिसियन्सी खोज्छ, पिपुलको स्किल खोज्छ, नलेज खोज्छ। डेमोक्रेटिक सेन्ट्रलिजम, यसले तपाईँको इन्भेन्सन समाप्त गरिदियो डेमोक्रेटिक सेन्ट्रलिजमले। डेमोक्रेटिक सेन्ट्रलिजम भनेको जनवादी केन्द्रीयता भनेको हो। यो जनवादी केन्द्रीयता मैले भने यो मुर्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनवादी केन्द्रीयता चिन्दैन। यो कम्युनिस्ट पार्टीको तानाशाही व्यवस्था टिकाउनको लागि लेनिनले ल्याएको सिद्धान्त हो। तिनकै देशमा त्यो व्यवस्था टिकेन। त्यसैले डेमोक्रेटिक सेन्ट्रलिजम मुर्दाबाद, यो व्यवस्थाले चिन्दैन। पिपुललाई माउथ र बिहेभियर कन्ट्रोल गर्न उहाँहरूले के के गर्नु भएको छ हतियार, यहाँ हेर्नुहोस् मैले लेखेको छु। एउटा हाई कन्ट्रोल, पिपुललाई थ्रेट गर्ने, थ्रेटको भाषा बोल्नुहुन्छ उहाँहरू, हेट स्पिच गर्ने, घृणाको भाषा बोल्नुहुन्छ, प्राइस कन्ट्रोल गर्नुहुन्छ, सबैतिर मूल्य तोक्नुहुन्छ, तेरो मूल्य यति, तेरो मूल्य यति भनेर सामानको सर्भिसको मूल्य तोक्ने, क्याडर नोमिनेसन, सबैतिर आफ्ना कार्यकर्तालाई नोमिनेट गर्ने, फेस पेन्टिङ, कालो मुसो दल्ने, स्लोगन इन्च्यान्टिङ, मुर्दाबाद भनेर अर्काको घरमा अर्काको कम्पनीमा जुलुस लगाइदिने, पावर कट, बिजुली काटिदिने, सप्लाई हाल्ट, सप्लाई रोकिदिने, लाइसेन्सिङ कन्ट्रोल सिस्टम, लाइसेन्स उद्योग धन्दा कल कारखाना बन्द व्यापार व्यवसाय गर्नलाई लाइसेन्स रिन्यू गर्नुपर्ने, लाइसेन्स नलिनहुने, भ्याटमा दर्ता हुनै पर्ने आदि इत्यादि licensing control system. Birth control, अर्को एउटा जनताको जिउलाई यसरी कन्ट्रोल गरिदिएछ। कसैले चारवटा बच्चा पाए के भयो, दुईटा बच्चा पाए के भयो, कसैलाई म बच्चा जन्माउँदिनँ भन्ने पनि त उसको फ्रिडमको कुरा होला नि। पपुलेसन यसरी घट्या छ, तर अहिले पनि त फ्यामिली प्लानिङ एसोसिएसन एक्टिभ छ। Birth control, mass education जो अहिले हामी दिइरहेका छौँ त्यो पनि सजिलो हुन्छ। मासलाई गोडाफाट सतर्क गराउँदाखेरि एउटै ठुलो मासलाई एउटा शिक्षकले तह लगाइदिन्छ। यहाँ मास एजुकेसनबाट फाइदा त्यही हुन्छ। डाइरेक्टिभ्सहरू, इन्जस्टिस, होलीगन्सहरू प्रयोग गर्ने, 18, 19, 20 वर्षका बच्चाहरूलाई मुर्दाबादको नारा जुलुस गराउन लगाउने होलीगन्सहरू, इन्सेक्युरिटी लाइफलाई जसले पनि थ्रेट गर्न सक्ने, प्रोपर्टीको विश्वास नहुने, कसैले नेपाल बन्द भन्यो गाडी चढ्यो भने त्यसलाई त जलाइदिन्छ नि त, त्यो गाडीको कहाँनिर प्रपर्टी राइट छ यहाँ। अन्डरपेड, कम पैसा दिने, पैसा नदिने, जागिर लगाउने, पैसा नदिने, त्यसको वकालत कसैले गर्नु नपर्ने। अनइम्प्लोइमेन्ट, बेरोजगार पारिदिने मान्छेलाई, अनडुइङ, काम नगरिदिने, प्रोग्रेसिभ सिनेमा देखाउने, जस्तै गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर गीत गाउँदै हिँड्ने, तर कहिल्यै उठाउनु नपर्ने। प्रोग्रेसिभिजम भनेको त्यही हो। They are fake people, fake issue. योदेखि बडो सतर्क हुनुपर्छ। यसको नेतृत्व दुईजना मूर्धन्य पुरुषहरू हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठजीले गर्नुभएको छ। प्रोग्रेसिभिजम कल्चरमा जनताको रगत रगतमा प्रगतिवाद हुल्दिने, सिनेमा त्यस्तै बनाउने, रुल बाई ल, कानुनको शासन होइन, व्यक्तिको शासन, रुल बाई ल, इच्छा अनुसारको शासन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यसलाई स्वीकार गर्दैन। नेपाल र भारतको ठ्याक्क सिनेमाको कम्पेयर गरौँ न, थाहा भइहाल्छ नि हाम्रो प्रोग्रेसिभिजम कसरी रगतमा टाँसिएको छ। मैले अर्को कोअपरेटिभ र माइक्रो फाइनेन्सको इस्यु हामीले भन्यौँ, कोअपरेटिभले कम्युनाइजेसन बढाउँछ, कोअपरेटिभको सिद्धान्तै गलत छ, यसले डेमोक्रेसी सिज गर्छ, डेमोक्रेटिक राइटलाई सिज गर्छ, इन्डिभिजुअलिटीलाई सिज गर्छ, माइक्रो फाइनेन्सले इन्डिभिजुअलिटी सिज गर्छ, लोकतान्त्रिक हक अधिकारहरू कोअपरेटिभले सिज गर्छ। त्यसैले सिद्धान्त त कोअपरेटिभ गलत छ। अब कोअपरेटिभ नेपालमा किन चल्यो त भन्दाखेरि एक किसिमका सरकारमा बस्ने साथीहरूले सरकारी ट्याक्स खाने, तलब भत्ता आफै तोक्ने, गाडी आफै किन्ने सरकारी पैसामा, उपचार आफैले गर्ने सरकारी पैसामा विदेश र नेपालमा, ठुल्ठुला महल आफैले बनाउने, हुक्के बगैँचे सबै राख्ने, सबै पैसा सरकारी पैसामा गर्ने एक किसिमका मान्छेले। अर्का किसिमका मान्छेले जसले त्यो सरकारको पैसा प्रयोग गर्न पाउँदैन त्यसले सोझै जनताको पैसा प्रयोग गर्ने, त्यो हो कोअपरेटिभ। जनताले प्रत्येक दिन जम्मा 100 रुपियाँ, 200, 300 जम्मा गर्छ, त्यसको काहीँ अडिट छैन, त्यसमा सबै काङ्ग्रेस एमाले र माओवादीका मान्छेहरू त्यसमा संलग्न छन् र ती मान्छेले कोअपरेटिभ चलाएका छन्। तपाईँ लिस्टिङ हेर्दै जानुहोस्, एमालेका प्रत्येक नेताको कोअपरेटिभ छ, नेपाली काङ्ग्रेसका प्रत्येक नेताको कोअपरेटिभ छ, अनि प्रत्येक नेताको राष्ट्रिय स्वतन्त्र पार्टीका तलदेखि माथिसम्म कोअपरेटिभमा संलग्न छन्। उनीहरूलाई त फाइदा रहेछ नि त। त्यसैले मैले भने, मैले को संलग्न भयो भन्नेसँग मेरो चासो रहेन। मेरो चासो के रह्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले कोअपरेटिभ र माइक्रो फाइनान्स चिन्दैन। यो दुईटा एउटै नदीका दुईटा किनारा हुन्। यो नचल्ने कुरो हो। कम्पिटेटिभ मार्केट इकोनोमी खोज्ने व्यवस्थामा कोअपरेटिभ र माइक्रो फाइनान्स मुर्दाबाद, यो चल्नै हुँदैन। त्यसैले यो जुन कुरो चल्नै हुँदैन त्यही कुरो चलेर बर्बाद भयो नि त देश त। आज जनता त नाङ्गे झार भए नि त, तिनको पक्षमा बोलिदिने कोही छैन। अहिले यो जुन ठगीको केस छ, म एउटा केस तपाईँलाई स्मरण गराउन चाहन्छु। पञ्चायती व्यवस्थामा नमिता सुमिताको काण्ड र त्यसपछि सुदूरपश्चिमकी एउटी बहिनी, के नाम हो त्यो, 12-13 वर्षकी निर्मला पन्त, यति राजनीतिकरण गर्यो त्यो केसमा। आज निर्मला पन्तको, निर्मला पन्त मात्रै होइन, त्यो परिवार नै तबाह पारिदिए साथीहरूले राजनीतिकरण गरेर। र यो केस पनि अहिले रविसँग सम्बन्धित केस पनि यो व्यापक राजनीति भयो। अब यो जनताले केही पनि पाउँदैनन्, लेखेर राख्नुहोस्, केही पनि पाउँदैनन्। के तपाईँ हामीले यसैको लागि हो लोकतन्त्र ल्याएको? यसैको निम्ति हो गणतन्त्र? गणतन्त्र भनेको के हो? म बौलाएको हो कि मैले मात्रै कुरा नबुझेको हो कि के हो? गणतन्त्र भनेको जनताको शासन होइन? जनताका कुरा गणतन्त्रमा सुनवाई हुनु पर्दैन? संसदमा त्यो कुरो उठ्नु पर्दैन? अचम्म लाग्छ। अर्को सब्सिडिज, शुद्ध सब्सिडिज कार्यकर्ताको बाँड्नको लागि हो। सब्सिडिजलाई लोकतान्त्रिक गणतन्त्रले चिन्दैन। यो दुईवटा पनि प्रतिस्पर्धी हुन्, कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ कि सब्सिडिज छ। लोकतान्त्रिक गणतन्त्रमा सब्सिडिज भन्ने जुन सिद्धान्त छ त्यसलाई के भन्छन्? त्यो सब्सिडिज भन्ने हुनै हुँदैन, सिद्धान्तै गलत छ सब्सिडिजको। त्यसैले सब्सिडिज मुर्दाबाद, सब्सिडी चलाउनु हुँदैन, त्यसले कार्यकर्ता पाल्ने बाहेक केही होइन। अहिलेको अर्थमन्त्री नै सब्सिडिजबाट के उहाँले पनि अनेक किसिमका बाख्रा पालन के के पालन गर्नुभएको रहेछ। नेपाली काङ्ग्रेसको महासचिव यही सब्सिडिजको मार्फत उहाँले पनि बाख्रा पाल्नु भएको रहेछ। यो आफ्ना कार्यकर्तालाई पाल्नको लागि सब्सिडी। त्यसैले मैले भने सब्सिडिजलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चिन्दैन। पत्रकार साथीहरू, यो अपोजिट कुरो हो। मलाई किन घोक्रो फुटाउनु छ र? मैले जे पढेँ, 40औं वर्षसम्म पढेको ज्ञान त मैले सेयर गर्न पाउनु पर्यो नि। त्यसैले मैले भने सब्सिडिज गलत हो, यो नदिउँ, यो पैसाको दुरुपयोग मात्रै हो। तपाईँ बजेटलाई यो लेभलको दुरुपयोग नगरिदिनुहोस्। राउटेले किन्ने भाङ्रोमा लगाएको सरकारी ट्याक्स हुने खाने टाठा बाठाले प्रयोग गर्न पाउँदैनन् मात्रै भने हो मैले। म अर्को आग्रह गर्न चाहन्छु, लेन्डिङ सिस्टम लोकतान्त्रिक गणतन्त्र अनुसार छैन। लोकतान्त्रिक गणतन्त्रमा कोल्याटर होइन, प्रोजेक्ट हेरेर ल्यान्ड गरिन्छ। त्यो व्यवस्था अनुरूपको अर्थतन्त्र हामीले ल्याएनौँ। प्लानिङ कमिसन विघटन गरौँ, यसले अर्को एउटा समस्या ल्यायो। लाइसेन्सी सिस्टम खारेज गरौँ। प्रत्येक उद्योग खोल्न लाइसेन्स नभइकन हुँदैन, प्रत्येक लाइसेन्समा कर्मचारीले घुस खान्छ। यो बजेटमा त्यो व्यवस्था होस्, प्रत्येकले कसले के खोल्न चाहन्छ त्यो खोल्न पाओस् न, दिउँ न व्यवस्था। प्रतिस्पर्धी इकोनोमी बनाऊ, गलत गरेछ त्यसलाई कानुनले दण्डित गरिहाल्छ, त्यही किसिमले गरौँ, कानुनको शासन लागू गरौँ। Hire fire system, no pay no system गरौँ, हायर फायरको सिस्टमलाई लागू गरिदिउँ। उद्योग धन्दा कल कारखाना बन्द हुँदै गए किनभने हायर फायरको सिस्टम यहाँ लागू गर्न सकेनौँ, नो पे नो सिस्टमको लागू हामीले गर्न सकेनौँ। काम नगर्दाखेरि तलब खान्छन् यहाँ हाम्रा मजदुर नेताहरू। मलाई अचम्म लाग्छ, त्यो हरामको कमाइ हो। तपाईँ बिना काम गरिकन, कामै नगरिकन तलब माग्न पाइन्छ? तर यहाँ उद्योग बन्द गर्ने, ढोका बन्द गर्ने, प्याडला गरिदिने, तर साउजीसँग तैँले तलब दिनुहोस् भने कालो मुसो लाउँछु, जुत्ताको माला लगाउँछु भन्न पाइन्छ? मैले भर्चुअल करेन्सीको कुरा गरेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मान्छेले विभिन्न किसिमका भर्चुअल करेन्सीमा लगानी गर्न पाउनुपर्छ। रह्यो कुरो सेक्युरिटी हुँदैन, सेक्युरिटी तिमीले हेर्ने होइन, जसले लगानी गर्छ सेक्युरिटी उसैले हेर्छ। किनकि भर्चुअल करेन्सीहरू, अनेक किसिमका भर्चुअल करेन्सीहरू जो चलेका छन् त्यो करेन्सीहरू नेपाल सरकारले कन्ट्रोल गर्न पाउँदैन। त्यसैले उसले भन्यो, उसले त्यहाँबाट कमिसन खान पाउँदैन। हामीले जसरी प्रत्येक रिचार्ज गर्दाखेरि 10 पैसा, 15 पैसा, 1 रुपियाँ, 2 रुपियाँ सरकारले खान पाउँछ, भर्चुअल करेन्सीमा जनताले लगानी गर्दाखेरि कमिसन खान पाउँदैन। त्यसैले अरू कुनै होइन, सेक्युरिटी त यो बहाना मात्रै हो। लगानीकर्ताको पैसा डुब्ला भनेर हामीले सेक्युरिटी दिएको भनेर राष्ट्र ब्याङ्कले त देशमा होस् विदेशमा होस् नेपाली पासपोर्ट बोकेकालाई तँलाई जेल हाल्छु भनेर राष्ट्र ब्याङ्कले भन्यो। यस्तो राष्ट्र ब्याङ्क जसले जनताले कमाएको देखिसहँदैन। त्यसैले मैले भने भर्चुअल करेन्सीमा लगानी गर्न दिनुपर्छ, किनकि यो देश लोकतान्त्रिक गणतन्त्र हो, यो तानाशाही व्यवस्था होइन। मैले अर्को कुरो गरेको छु, क्यापिटल मार्केट। यहाँ यो क्यापिटल मार्केटलाई हामीले इनसाइडर ट्रेडिङ गर्ने, केही मुनाफाखोरहरूले मुनाफा खाने माध्यम बनाऊ। नेताहरूलाई मन पर्दाखेरि इनसाइड ट्रेडिङ गर्ने र नाफा म्यानुपुलेटिभ बिजनेस भयो। मैले भने यसलाई इकोनोमिक रुल अनुसार गाइड गर्न दिउँ। क्यापिटल मार्केटमा मान्छेले लगानी गरेर त्यहाँबाट प्रस्पेरिटी आउन सक्छ। अहिलेको बजेटले यो सम्बोधन गरोस्, क्यापिटल मार्केटलाई कम्प्लिट फ्रिडम दिनुपर्छ हामीले। मान्छेले त्यहाँ लगानी गर्छन्, त्यहाँबाट अलिकति मुनाफा गोजीमा उनीहरूको पैसा जान थाल्छ। मैले अर्को पब्लिक एडमिनिस्ट्रेसन, अहिलेको ब्युरोक्रेसीलाई पब्लिक एडमिनिस्ट्रेसनको रूपमा बदलौँ र यो पब्लिक एडमिनिस्ट्रेसनलाई तपाईँको डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा हामीले बदलौँ। यो विकासको सिद्धान्त अनुसार चल्नुपर्छ, नियन्त्रण गर्ने होइन।